एकदमै राम्रो गर्नुभएको छ, किनभने उहाँलाई सुहाउने क्यारेक्टर भनेकै यही हो। उहाँ एकदम चक्लेटी बोय जस्तो हुनुहुन्छ। Then उहाँ पलजीलाई चाहिँ सुइटेबल हुने क्यारेक्टर चाहिँ देवाकार सरले चाहिँ भेटाउनु भयो जस्तो लाग्छ मलाई।
अभिनय पनि एकदमै राम्रो, अहिलेसम्मकै मलाई बेस्ट लाग्यो।
को छ?
पलसँग चाहिँ
कसलाई मन हुँदैन? सबलाई मन हुन्छ। हजुर अहिले खेल्न चाहनु मन हुँदैन? हुन्छ नि होइन, सबैजनालाई मन हुन्छ। अहिले हजुर म पल्साको भाइको रोल दिएर खेलाउनु भने चाहिँ हजुर खेल्न सक्नुहुन्छ नि होइन?
साँचो माया भनेको चाहिँ त्याग हो जस्तो लाग्छ मलाई, किनभने हामीले अब कसैलाई माया गरिन्छ भने चाहिँ उनीहरूको खुसी नै हाम्रो खुसी बनिदिन्छ नि त। सो कसैलाई माया गर्नु छ भने चाहिँ आफ्नो सपनाहरू, आफ्नो अहङ्कार, व्यक्तिगत चाहनाहरू कति धेरै कुराहरू त्याग गर्नुपर्छ नि त। सो माया भनेको त्याग पनि हो एउटा जस्तो पनि लाग्छ मलाई।
लाग्यो नि, माया भनेको एउटा त्याग पनि हो र एउटा पाउनु पनि होइन र? पाउनु पनि माया, गुमाउनु पनि माया हो।
तपाईँलाई चाहिँ के लाग्छ, पाउनु माया हो कि गुमाउनु माया?
गुमाउनु पनि माया हो, पाउनु पनि माया हो, दुइटै हो।
आफूले माया गरेको सबै मान्छेलाई सम्झेँ मैले, फ्यामिलीदेखि लिएर। अनि त्यहाँ एकदमै त्यो विवाहसँग कनेक्टेडवाला मुभी छ नि त, अब छोरीलाई बिहे गरेर पठाउँदाको पलहरू बाबाको एकदमै धेरै याद आयो। अनि त्यसपछि त्यही नै हो, अब एउटा छोरी मान्छे बिहे गरेर जाँदाको त्यो पल, त्यो सम्झिँदा पनि रुन मन लाग्यो, एकदमै राम्रो लाग्यो।
यो मुभी हेरिराख्दाखेरि चाहिँ माया भनेको के बुझ्नुभयो त तपाईँले?
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
हजुर फिल्म हेर्नुभयो, कस्तो लाग्यो?
एकदमै राम्रो बनेको छ। यो लभ स्टोरीमा बनेको मुभी हो। I think मलाई चाहिँ एकदमै मन पर्यो, हजुरलाई पनि मन पर्यो होला।
एकदम बबाल बबाल। कस्तो लाग्यो, विशेष गरी के कुरा मन पर्यो?
के कुरा मन पर्यो भन्दा पनि स्टोरी एकदमै कडा छ होइन। लभ स्टोरी चाहिँ अब माया सम्बन्धी नै कसैलाई कसैलाई त्यागेर आफ्नो मायालाई चाहिँ फेरि भेटाउनु भनेको जो कसैले पनि सक्दैन जस्तो लाग्छ मलाई। अभियसली एकदमै राम्रो बनेको छ मुभी चाहिँ।
विशेष गरी लभ स्टोरी मुभी बनेको छ होइन, यसमा चाहिँ सबैभन्दा बेस्ट पार्ट चाहिँ कसको लाग्यो?
बेस्ट पार्ट सबै आर्टिस्टको, किनभने सबै आर्टिस्टले मिहिनेत एकदमै गर्नुभएको छ, सबै आर्टिस्टले एकदमै राम्रो काम पनि गर्नुभएको छ र लभ स्टोरी मुभी चाहिँ एकदमै राम्रो बनेको छ। I think सबैजनाले हेर्नुपर्छ, सबैजना दर्शकले रुचाइदिनुहुन्छ भन्ने आश गरेको छु।
विशेष गरी यो त्रिकोणात्मक चलचित्र जस्तो देखियो होइन, यो चाहिँ यस्तो खालका घटनाहरू समाजमा घटेका छन् कि छैनन् जस्तो लाग्छ?
छ नि, यो समाजबाट घटेर नै बनेको मुभी हो। प्रायः जस्तो हाम्रो रियालिटी नै, रियल लाइफमा घटेको घटना नै हाम्रो मुभीमा आउने हो नि त होइन। अनि त्यही भएर चाहिँ यो अब हाम्रो नेपालमा होस् या आउट कन्ट्रीमा होस्, जसले आफ्नो माया गरेको मान्छेलाई कसैलाई पनि छोड्न चाहँदैन, पाएरै भेटाउँछ। मुभीमा पनि त्यही छ। मलाई चाहिँ एकदमै मुभी मन पर्यो।
अभिनयको हिसाबमा सबैभन्दा मन परेको अभिनय चाहिँ कसको हो तपाईँ? पलजी, दिपिकाजी?
होइन, सबैजनालाई म प्लस सबैजनालाई म सबैलाई, किनभने अग्रज मभन्दा ठुलो आर्टिस्ट हुनुहुन्छ, सबैजनालाई म रेस्पेक्ट दिन पनि चाहन्छु र सबैजनाको एकदमै राम्रो छ,
पल शाहलाई कस्तो लाग्यो तपाईँलाई यो मुभीमा चाहिँ?
एकदमै राम्रो गर्नुभएको छ। किनभने उहाँलाई सुहाउने क्यारेक्टर भनेकै यही हो। उहाँ एकदम चक्लेटी बोय जस्तो हुनुहुन्छ। Then उहाँ पलजीलाई चाहिँ सुइटेबल हुने क्यारेक्टर चाहिँ देवाकार सरले चाहिँ भेटाउनु भयो जस्तो लाग्छ मलाई। उहाँले चाहिँ हाम्रो देवाकार सरले चाहिँ उहाँलाई चाहिँ कुन क्यारेक्टर खेलाउँदा चाहिँ सुहाउँछ भन्ने क्यारेक्टर चाहिँ जुन पलजीलाई दिनुभएको छ त्यो एकदमै बेस्ट छ।
कहीँ कतै म दिपिकाको ठाउँमा म भइदिएको भए भने जस्तो फिल भयो कि भएन?
होइन नि, मेरो अब नर्सिङमा हेर्नु नि हजुर मलाई।
तपाईँले त्यो पल शाहको जुन अभिनय देख्नुभयो होइन, उहाँको त्यो रोदन देख्नुभयो होला होइन, त्यो पीडा देख्नुभयो होला तपाईँले होइन, त्यसमा आँसु झरेको छ नि कतै पनि?
हजुर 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 हजुर, हल्का आँसु झर्न आएको थियो, हल्का हट टाइपको हुन्छ नि त अब, किनभने त्यो लभ प्याटर्नको छ। अभियसली राम्रो एक्टिङ गर्नुभएको छ पलजीले, एकदमै राम्रो मुभी छ, सबैजनाले हेर्नुपर्छ जस्तो लाग्छ, सबैजनाले एकचोटि हेर्नै पर्छ।
यो मुभीले चाहिँ कतिको कमाल मचाउन सक्छ जस्तो लाग्छ?
अब कसलाई कुन प्याटर्नमा मनपर्छ भन्ने, कसैलाई एक्सन मनपर्छ, कसैलाई लभ प्याटर्न मनपर्छ, तर एक्सन मन पराउने मान्छेले पनि लभ प्याटर्नको यो मुभी हेर्नुभयो भने चाहिँ लभ प्याटर्न नै मन पराउनु जस्तो लाग्छ मलाई।
यो फिल्म हेरेपछि चाहिँ तपाईँलाई माया भनेको चाहिँ के हो जस्तो लाग्यो?
लाग्यो नि, माया भनेको एउटा त्याग पनि हो र एउटा पाउनु पनि होइन र? पाउनु पनि माया, गुमाउनु पनि माया हो।
तपाईँलाई चाहिँ के लाग्छ, पाउनु माया हो कि गुमाउनु माया?
गुमाउनु पनि माया हो, पाउनु पनि माया हो, दुइटै हो,
दुईटामा एउटा रोज्नु परे कुन रोज्नुहुन्छ?
सिचुएसन अनुसार।
जस्तै यसमा अब प्रेमकै कुरा छन् होइन, लभ स्टोरी नै मुभी छ होइन, यो चाहिँ तपाईँसँग कतिको रिलेटेड छ कि छैन जस्तो लाग्छ?
मसँग रिलेटेड किन हुनु, सबको लाइफमा रिलेटेड हुन्छ नि लभ भन्ने चिज होइन र? अनि म त सानो बच्चा, प्लिज यस्तो कुरा चाहिँ नगर्नु।
जस्तो अब नरसिंह पनि आउँदैछ होइन, महानायकसँग तपाईँले काम पनि गरिराख्नु भएको छ, के छ महानायककै जोडीमा हुनुहुन्छ कि के छ?
होइन नि, म कसैको जोडी पनि छैन नि। मुभी हेरेपछि हो सिङ्गल नै रहेछ अहिले भन्यो भने तपाईँले मुभी हेर्नु भएन भने पछि कसले हेर्छ? तपाईँहरू त आउनै पऱ्यो।
विशेष गरी पल शाह भन्ने बित्तिकै चक्लेटी अघि तपाईँले भनिहाल्नुभयो होइन, अब नरसिंह पछि उहाँसँग खेल्ने सम्भावना के कस्तो छ तपाईँको?
उहाँसँग म्युजिक भिडियो त मैले गरेर हो, फिल्म अब म यो मेरो फर्स्ट डेब्यू मुभी पनि यो नरसिंहमा। यस पछाडि चाहिँ अब जुर्ने नजुर्ने त्यो अब डिरेक्टरको हातमा हुन्छ, कसलाई कतिको क्यारेक्टर सुटेबल हुन्छ कसलाई हुँदैन, अब त्यो उहाँहरूको हातमा छ। तपाईँहरूले यसरी मन पराइदिनु भयो भने त मैले फेरि पलजीसँग काम गरौँला नि, होइन र?
फिल्म खेल्ने मन छैन तपाईँलाई पनि पलसँग?
मसँग कोसँग कसलाई मन हुँदैन, सबलाई मन हुन्छ।
पलसँग चाहिँ
हजुर अहिले खेल्न चाहनु मन हुँदैन, हुन्छ नि होइन? सबैजनालाई मन हुन्छ। अहिले हजुर म पल्साको भाइको रोल दिएर खेलाउन भने चाहिँ हजुर खेल्न सक्नुहुन्छ नि होइन?
अभिनय पनि राम्रो हुनु पऱ्यो फेरि होइन?
स्योर, सबभन्दा फर्स्टमा चाहिने भनेको एक्टिङ एन्ड then त्यस पछाडि त्यही हो।
कस्तो लाग्छ तपाईँलाई नडाँटिकन भन्नुपर्दा पल शाहको अभिनय चाहिँ?
राम्रो गर्नुहुन्छ, किनभने यो क्षेत्रमा दुःख छँदैछ। भित्र फ्रेममा हेर्ने र बाहिर काम गर्नेमा चाहिँ एकदमै दुःख छ, किनभने हामी सबैजनाले चाहिँ जुन म आर्टिस्ट भएको हिसाबले चाहिँ दुःख भएकै हिसाबले गर्दा चाहिँ जति यो हामीले देखेको छौँ, फ्रेममा देखेको छौँ, त्यो अनुसार चाहिँ एकदमै डिफ्रेन्स छ। काम गर्नुमा चाहिँ एकदम डिफ्रेन्स छ नि त। सबै त्यो कुरालाई चाहिँ म माया गर्छु एक्टिङ भन्ने चिजलाई चाहिँ।
जस्तै एउटा प्रश्न सोध्छु ल, जस्तै
ओके, यतिखेर सनिसाजी हुनुहुन्छ, फिल्म हेर्नु कस्तो लाग्यो?
हेलो नमस्ते सबैजनालाई, एकदमै राम्रो लाग्यो। म त एकदमै स्पिचलेस, के भनौँ के भनौँ।
विशेष गरी के कुराले चाहिँ छोयो त तपाईँलाई?
होल मुभीले नै छोयो, एकदमै इमोसनल थियो। अनि everything is fair in love भनिन्छ नि, अनि त्यो चाहिँ मायावीले प्रुभ गर्यो भनौँ न। असाध्यै नै राम्रो लाग्यो, त्यो कथावस्तु राम्रोसँग बुनिएको थियो। अनि प्लस अब यो हरेक पात्रसँगै त्यो छेडहरू आफैले आफैले भोगेको जस्तो हुन्छ नि, त्यस्तो खालको अनुभूति भयो। एकदमै राम्रो लाग्यो सबैजनालाई, होल टिमलाई नै एकदमै कङ्ग्रेचुलेसन्स, राम्रो होस्, बेस्ट विसेस भन्न चाहन्छु।
विशेष गरी के चाहिँ कुन पक्ष राम्रो लाग्यो यसको?
लभ स्टोरी नै अब कता कता चाहिँ साँचो प्रेमले त्याग माग्छ भनिन्छ नि, त्यो हो जस्तो लाग्यो। अनि त्यो मायाको चाहिँ प्योर डेफिनेसन हो, माया नै मायाले भरिपूर्ण छ। अनि दिवाकर सरले चाहिँ यस्तो राम्रो मुभी बनाउनु भयो, such a brilliant director with an amazing हुन्छ नि, एकदमै राम्रो भिजन भएको डिरेक्टर हुनुहुन्छ। अनि उहाँसँग अब नेक्स्ट मुभीमा नरसिंहमा म पनि जोडिन पाउँदा एकदमै गर्व महसुस गरिरहेको छु। र उहाँ उत्कृष्ट डिरेक्टर मात्र नभएर एउटा अमेजिङ ह्युमन बिइङ पनि हो। हृदयदेखि नै सम्मान अनि एकदमै राम्रो मुभी बनेको छ। होल इन्टायर टिमलाई नै बेस्ट विसेस भन्न चाहन्छु। एकदमै राम्रो लाग्यो सबैको एक्टिङ, पलजीको पनि अहिलेसम्मकै उत्कृष्ट अभिनय लाग्यो मलाई। अनि दिपिका दिजूको पनि, she is my sister, I have become a huge fan of her work के एकदमै राम्रो काम गर्नुभयो, झन् इमोसनल पार्टमा त फाड्नु भएको छ। सो बेस्ट विसेस। त्यही नै
कहीँ कति तपाईँको आँखा रसायो कि रसाएन?
रसायनी त्यो आँसु त होल्ड गर्नै सकिरहेको थिएन, कति धेरै सिनहरूमा चाहिँ कस्तो रुन भन्दा पनि रुन मन लाग्ने क्या। सो एकदमै राम्रो थियो।
यता सानो नानी पनि हुन्छ, कस्तो लाग्यो फिल्म?
दर्शन अनि यो फिल्म अमेजिङ थियो। अल the hard वर्कहरू गरेको देखेको थियो अनि very emotional and nice at the same time.
सबैभन्दा धेरै कुन मन पर्यो, को मन पर्यो?
ट्विस्ट अनि लभ स्टोरी अनि इमोसनल पार्ट्स, ट्रु फ्रेन्डसिप भन्नलाई साथमा।
जस्तो अब यो फिल्मले त अब ब्लकबस्टरै हिट हुने जस्तो हामीले देख्यौँ होइन। अब यो फिल्म हेरिराख्दाखेरि पल्सालाई चाहिँ होइन कसरी सम्झिनुहुन्छ? आज उहाँ आउनु पनि भएन होइन, सुटिङको दौरानमा बाहिर हुनुहुन्छ, कसरी सम्झिनुहुन्छ?
अब मेन लिड एक्टरलाई नसम्झिने कुरा त भएन, हरेक छेडमा हरेक टाइम त सम्झि नै रहेको थियो। अब उहाँको इमोसनल सिनहरूमा अनि अभिनय पनि एकदमै राम्रो, अहिलेसम्मकै मलाई बेस्ट लाग्यो।
अब उहाँकै मुभी नरसिंह पनि तपाईँले काम गरिराख्नु भएको छ होइन, आज महानायकलाई पनि हामीले देख्यौँ यहाँ प्रिमियरमा आउनु भएको थियो, त्यो चाहिँ कस्तो चल्दैछ?
त्यही नै हो। नरसिंहाको चाहिँ हाम्रो सुट सकिसकेको छ, अब चैत 29 गते रिलिज हुँदैछ। अनि एकदमै राम्रो मुभी बनेको छ, त्यसमा पनि यस्तै इमोसनल पार्टहरू अनि एक्सन सस्पेन्सहरू छ, सबैजनाले दर्शकहरूले रुचाइदिनु हुनेछ भन्ने आशा राखेको छु।
जस्तो यो मुभी हेरिराख्दाखेरि नि तपाईँले कसैलाई सम्झिनु भयो कि भएन?
आफूले माया गरेको सबै मान्छेलाई सम्झेँ मैले, फ्यामिलीदेखि लिएर। अनि त्यहाँ एकदमै त्यो विवाहसँग कनेक्टेडवाला मुभी छ नि त, अब छोरीलाई बिहे गरेर पठाउँदाको पलहरू बाबाको एकदमै धेरै याद आयो। अनि त्यसपछि त्यही नै हो, अब एउटा छोरी मान्छे बिहे गरेर जाँदाको त्यो पल, त्यो सम्झिँदा पनि रुन मन लाग्यो, एकदमै राम्रो लाग्यो।
जस्तो यो मुभी हेरिराख्दाखेरि चाहिँ माया भनेको के बुझ्नुभयो त तपाईँले?
साँचो माया भनेको चाहिँ त्याग हो जस्तो लाग्छ मलाई, किनभने हामीले अब कसैलाई माया गरिन्छ भने चाहिँ उनीहरूको खुसी नै हाम्रो खुसी बनिदिन्छ नि त। सो कसैलाई माया गर्नु छ भने चाहिँ आफ्नो सपनाहरू, आफ्नो अहङ्कार, व्यक्तिगत चाहनाहरू कति धेरै कुराहरू त्याग गर्नुपर्छ नि त। सो माया भनेको त्याग पनि हो एउटा जस्तो पनि लाग्छ मलाई।
तपाईँ चाहिँ त्यागमा धेरै विश्वास गर्नुहुन्छ कि पाउनुमा?
त्यो बोथ दुवै हुनुपर्छ, त्याग पनि हुनुपर्छ, पाउनु पनि पर्छ। केही कुरा नगुमाइकन केही त पाइँदैन नि त, सो त्यही नै हो।
जस्तै तपाईँले यो फिल्म हेर्नुभयो मायावी भर्खरै होइन, फिल्म हेरिसकेपछि तपाईँ तसँग त पल हुनुहुन्न होइन, तपाईँले म्युजिक भिडियोमा धेरै काम गर्नुभएको छ नि त होइन, त्यही भएर चाहिँ त्यो फिल्म हेरिसकेपछि चाहिँ तपाईँ कतिको रुनुभयो पललाई सम्झेर?
पलजीलाई सम्झेर भन्दा पनि मुभीको कहानीले चाहिँ।